आदरणीय दर्शकवृन्द नमस्कार। न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तु उठान गर्ने गर्छौँ। विषय उठान मात्रै गर्दैनौँ, त्यो विषयको गहिराईसम्म पुगेर त्यसका समस्याहरू र वास्तविकता उजागर गर्ने प्रयास पनि यो कार्यक्रममा गर्छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, अभिव्यक्ति वा गुनासो केही छन् भने ती विषयवस्तुहरू पनि हामीले यो कार्यक्रममा समेट्दै आएका छौँ र यहाँहरूले राख्नुभएका विचार वा समस्याहरू सम्बन्धित निकायसम्म पुगेर समाधानका लागि पहल गर्ने प्रयास पनि हामी यो कार्यक्रममा गर्छौँ। जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष कल गर्न सक्नुहुनेछ र हामीसँग संवाद गर्न सक्नुहुनेछ। यसका लागि यहाँहरूलाई टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराइएको छ। यहाँहरूले पनि आफ्ना विचार वा समस्या, गुनासो केही छन् भने ती विषयवस्तुहरू उठान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब विषय प्रारम्भ गरौँ। खास विषय के छन् त? आज दिनभर जसो उठेका विषय, सडकदेखि सदनसम्मका विषय, सरकारदेखि प्रतिपक्षसम्मका विषय के कसरी उठिरहेका छन् र राजावादी शक्तिहरूले कसरी आफ्नो अभियानलाई अगाडि लैरहेका छन् भन्ने विषय आजको प्रमुख विषयका रूपमा हामी उठान गर्छौँ। दर्शकवृन्द, यति बेला चैत्र 15 अर्थात् भोलिका लागि एकातर्फ समाजवादी मोर्चा, अर्कोतर्फ राज संस्थावादी, यी दुवै पक्षको काठमाडौँमा कार्यक्रम हुँदैछ। समाजवादी मोर्चाले वर्तमान व्यवस्थालाई जोगाउनु पर्ने र अहिले सरकारको नेतृत्व गरिरहेको दलहरूको अकर्मण्यताका लागि खबरदारी गर्ने भनेर लाखौं जनता काठमाडौँको भृकुटी मण्डपमा उतार्ने तम तयारीका साथ आफ्ना एजेन्डा र नाराहरू समेत तय गरिसकेको छ। अर्कोतर्फ राज संस्था पुनर्स्थापनाका लागि गठन भएको समितिले पनि केही बेर अघि पत्रकार सम्मेलन गर्दै भोलिको कार्यक्रमको लागि सम्पूर्ण तयारी पुरा भएको भनेर जानकारी गराएको छ र राजावादी शक्तिहरू एउटै मञ्चमा पत्रकार सम्मेलन गर्दै आफूहरू एक भएको उद्घोष सहित हातमा हात मिलाएर अगाडि बढेको समेत उनीहरूले सन्देश दिएका छन्। यद्यपि राजावादीहरूको शक्तिमा राप्रपाको नेतृत्व र राप्रपा नेपालको नेतृत्व भने देखिएको छैन र आन्दोलनको कमान्डर अन्तत्वगत्ता मेडिकल व्यवसायी समेत रहेका आफूलाई अभियन्ता भन्न रुचाउने दुर्गा प्रसाईको हातमा पुगेको छ। हुन त दुर्गा प्रसाईले आजको पत्रकार सम्मेलन पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनको निवासमा पुगेर भेटवार्ता गरेर आएका थिए भने अर्कोतर्फ जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पनि आज बिहान मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका थिए र त्यो भेटवार्तापछि अघि केही बेर सम्पन्न पत्रकार सम्मेलनमा नवराज सुवेदीले आन्दोलनको कमान्डरका रूपमा दुर्गा प्रसाईलाई घोषणा गरेका हुन्। यानि कि पूर्व राजा ज्ञानेन्द्रको स्वीकृति लिएर यति बेला अब राज संस्था ल्याउने, राज संस्था पुनर्स्थापित गर्ने जिम्मेवारी चाहिँ यति बेला दुर्गा प्रसाईको हातमा गएको छ र भोलिको कार्यक्रमको कमान्डर समेत दुर्गा प्रसाई भएका छन्। अर्कोतर्फ राजावादीहरूले जसरी काठमाडौँको तीन कुने क्षेत्रमा कार्यक्रम गर्ने भएको छ भने अर्कोतर्फ वर्तमान व्यवस्था पक्षधर शक्तिहरू जो सत्ताभन्दा बाहिर छन्, जसले समाजवादी मोर्चा गठन गरेर अगाडि बढिरहेका छन्, उनीहरूले पनि काठमाडौँकै भृकुटी मण्डपमा सभा आयोजना गरेका छन्। उनीहरूले वर्तमान व्यवस्था बचाउनु पर्ने, वर्तमान व्यवस्था कमजोर पार्ने तत्त्व भनेको अहिलेको सत्ता नेतृत्वमा गएका नेपाली काङ्ग्रेस र नेकपा एमाले भएको भनेर उनीहरूले त्यसलाई खबरदारी सभाका रूपमा पनि लिएका छन् र उनीहरूको कार्यक्रम पनि भोलि नै तय भएको र एउटै समयमा दुईतिर कार्यक्रम भएका कारण काठमाडौँको सुरक्षा व्यवस्था पनि निकै चुस्त दुरुस्त बनाइएको भनेर प्रहरीले जनाएको छ।
अर्कोतर्फ सडकमा कुलमान पक्षका नागरिकहरू, कुलमान पक्षका दलहरू पनि सडकमै छन्। कुलमानलाई जसरी नेपाल विद्युत प्राधिकरणको कार्यकारीबाट सरकारले हटायो र उनको ठाउँमा हितेन्द्र देव शाक्यलाई नियुक्ति दियो, त्यसपछि यति बेला कुलमानको पक्षमा एक किसिमको माहौल देखिएको छ। हुन त कुलमानलाई यही समयमा हटाउनु, राजावादीहरूको सक्रियता बढ्नु र गणतन्त्रवादीहरूले सरकारलाई खबरदारी गर्नुलाई एउटा माहौललाई बिथल्नको लागि अर्को माहौल सिर्जना गरिएको अथवा आन्दोलनलाई एक पक्षबाट अर्को पक्षमा लैजान डाइभर्ट गर्नका लागि यो किसिमको चाल प्रधानमन्त्री केपी शर्मा ओलीले रचेको भनेर पनि प्रसङ्गहरू उठिरहेका छन्। यद्यपि कुलमानको विषयलाई लिएर संसददेखि सडकसम्म नै आन्दोलन र विरोध भइरहेको छ। संसद बैठक जहाँ हिजो पनि प्रतिनिधि सभा दुई पटक बसेर स्थगित भयो, त्यसैगरी राष्ट्रिय सभा पनि दुई पटक बसेर स्थगित भयो। आज बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभा सूचना टाँसेर 2 बजेलाई सारियो भने अन्ततोगतो भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। र अर्कोतर्फ राष्ट्रिय सभाको बैठकमा पनि राष्ट्रिय सभाका सदस्यहरू प्रतिपक्षबाट र सत्ता पक्षबाट एक एकजना सदस्यहरूले अभिव्यक्ति दिइसकेपछि राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। र संसद भवन परिसरमा पुगेका नेताहरू, सांसदहरूले कुलमानलाई हटाइनुको कारण प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्टमबाट जवाफ नदिँदासम्म संसद चल्न नदिने भनेर स्वयं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका थिए र त्यही अभिव्यक्तिलाई पछ्याउँदै संसदभित्र रहेका राजावादी हुन् या गणतन्त्रवादी हुन् सबै एक मुख भएर लागिरहेका छन् र जबसम्म कुलमानलाई हटाउनुको कारण सरकार र सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दिन सक्दैनन् तबसम्म संसद बैठक चल्न नसक्ने भनेर प्रतिपक्षीहरूले एक किसिमको ढिपी नै कसेर बसिरहेको अवस्था छ, जसका कारण संसद पनि बन्धक भएको छ। अर्कोतर्फ यिनै दलहरू र यही सत्ता सञ्चालन गरिरहेका पात्रहरूले सार्वजनिक कार्यक्रममा भने अहिले जसरी कुलमानको एउटा कर्मचारीको विषयलाई लिएर यति धेरै रोइलो भएको छ, त्यो रोइलो गर्नु आवश्यक नभएको भनेर स्वयं प्रधानमन्त्री केपी शर्मा ओली, स्वयं ऊर्जा मन्त्री दीपक खड्काले अभिव्यक्ति दिइरहेका छन्। काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले जसरी सामाजिक सञ्जालमा अभिव्यक्ति दिए त्यसपछि उनीहरूको मौनता अलि कम देखिएको छ। यद्यपि महामन्त्री विश्वप्रकाश शर्माले भने अब कुलमान अदालतमा गइसकेको विषयलाई लिएर संसद बैठक अवरुद्ध गर्नुको कुनै पनि तुक नरहेको भनेर तर्क गरिरहेका छन्। र यो कुलमानको विषयलाई लिएर काङ्ग्रेसभित्र पनि मत विभाजित छ। काङ्ग्रेसको एउटा पक्ष कुलमानको पक्षमा देखिँदा अर्को पक्ष भने मौन प्राय बसिरहेको छ र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहेका छन्, एउटा कर्मचारीलाई सरकारले फिर्ता लियो, अर्को कर्मचारी नियुक्ति गर्यो, जवाफ यही हो र यो जवाफ संसदमा गएर एउटा कर्मचारीका विषयमा जवाफ दिइरहनु पर्ने आवश्यकता छैन। जसले जे भनोस्, जसले जे भन्छ त्यही कुरा संसदमा जवाफ दिने प्रचलन पनि छैन र एउटा कर्मचारीको बर्खास्तीको विषय, अर्को कर्मचारीको नियुक्तिको विषयलाई लिएर पनि संसद बैठक अवरोध गरिन्छ भने त्यो निकै निकम्मा शैली र संसदीय अभ्यास नबुझेकाहरूले गर्ने र दिने अभिव्यक्ति हो भनेर उल्टै प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला प्रतिपक्षी दलहरूलाई व्यङ्ग हानिरहेका छन्। यिनै विषयवस्तुहरू आज हामी यो कार्यक्रममा उठान गर्ने गर्छौँ। यो साथै यी विषयवस्तुहरूमा तपाईँको धारणा के छ, यो धारणा पनि यहाँहरूले राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष टेलिफोन गरेर आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। अब प्रसङ्ग सुरु गरौँ राजावादीहरूको विषयबाट। यति बेला राज संस्था पक्षधरहरू सडकमा निकै तामझामका साथ, निकै फुर्तीका साथ लागिरहेका छन्। उनीहरूले राज संस्था पुनर्स्थापना गर्नुपर्ने माग राखिरहेका छन् र उनीहरूले भनिरहेका छन् अहिलेको व्यवस्थाले अवस्था बदल्न सकेन, जसका कारण देशमा एउटा अभिभावकत्वको लागि राज संस्था आवश्यक पर्छ, देशको एउटा मियो आवश्यक पर्छ, जसका लागि पूर्व राजालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने उनीहरूको स्पष्ट माग छ। यद्यपि राज संस्था पुनर्स्थापित गरेपछि अहिलेका तमाम व्यतिथिहरू कसरी निर्मूल हुन्छन्, विदेशमा पुगेका युवाहरू कसरी स्वदेश फर्किन्छन्, स्वदेशमा राज संस्था पुनर्स्थापित हुँदा बित्तिकै उद्योग धन्दा कल कारखाना कसरी खुल्छन्, युवाहरूलाई स्वदेशमै रोजगार कसरी सिर्जना हुन्छ, त्यो प्रश्नको जवाफ भने उनीहरूसँग छैन। उनीहरूसँग केवल एउटा प्रश्नको जवाफ छ, राज संस्था पुनर्स्थापित हुनु पर्यो। अहिले देशको स्वाधीनता गुमिसकेको छ, राज संस्थाले त्यसको अभिभावकत्व ग्रहण गर्नु पर्यो। यही कुरामा राजावादी शक्तिहरूले आफ्नो अडान राखेका छन् र उनीहरूले अब सडकमा निरन्तर जसो सङ्घर्षका कार्यक्रमहरू तय गर्ने भनेर अभिव्यक्ति दिएका छन्। जुन अभिव्यक्ति आज केही बेर अघि मात्रै पत्रकार सम्मेलन गर्दै राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले अभिव्यक्त गरेका छन् र उनले भनेका छन्, हामी 15 गते एक किसिमको शक्ति प्रदर्शन गर्छौँ, एक किसिमको आन्दोलनको उभार ल्याउँछौँ। 16 गते घोडे जात्रा भएका कारण त्यो दिन कार्यक्रम हुँदैन। 17 गतेदेखि हामी निरन्तर कार्यक्रम गर्छौँ, तर सरकारलाई, वर्तमान व्यवस्थाधारीहरूलाई खबरदारी पनि गर्छौँ। एक हप्ताभित्र आफूहरूका मागहरू सम्बोधन भएन भने त्यसपछि आफूहरू थप आन्दोलनका लागि र निर्णायक आन्दोलनका लागि अगाडि बढ्छौँ भनेर संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले बताएका छन् र उनले भनेका छन्, 2047 को संविधानलाई आधार मानेर सहमतिको बाटो खोज्नका लागि वर्तमान व्यवस्था र सरकारलाई हामी आग्रह गर्छौँ भनेर उनीहरूले आग्रह पनि गरेका छन्। एक हप्ताको अल्टिमेटम पनि दिएका छन्, साथसाथै चेतावनी समेत दिएका छन्। सुनौ संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको यो अभिव्यक्ति।
गठित संयुक्त जनआन्दोलन समितिमा जनकमान्डरको जिम्मा दुर्गा प्रसाईलाई दिएको छ। उहाँको नेतृत्वको महाअभियानले राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गर्नु पूर्व नै भोलि चैत्र 15 गतेदेखि सुरु हुने गरी घोषणा गरेको आन्दोलनलाई संयुक्त जनआन्दोलन समितिले अपनत्व लिएको छ। त्यसलाई पूर्ण रूपमा सफल बनाउन हामीले आफ्नो दायित्व सम्झेका छौँ। सो सम्मेलनलाई देश विदेशमा बस्ने नेपालीले साथ र समर्थन दिनुहुनेछ तथा सम्भव भएसम्म आन्दोलन स्थलमै सरिक हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ। चैत्र 16 गते उपत्यकामा घोडे जात्रा पर्व परेको र समस्त नेवार समुदायले उक्त दिन विशेष पर्वको रूपमा मनाउने परम्परा रहेकोले उक्त दिनका लागि हामीले आन्दोलनका कुनै पनि कार्यक्रम राखेका छैनौँ। तर चैत्र 17 गतेदेखि आन्दोलनका थप कार्यक्रमहरू हुँदै जानेछन्। आजको मितिले एक हप्ताभित्र सरकारले हाम्रो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा हामी हाम्रो आन्दोलनलाई चैत्र 21 गतेदेखि सशक्त बनाउँदै लैजान बाध्य हुनेछौँ। त्यसबाट सृजित नतिजाको सम्पूर्ण जिम्मेदारी सरकारले लिनुपर्नेछ।
दर्शकवृन्द, यसरी राज संस्था पुनर्स्थापनाका लागि जुन शैलीमा उनीहरूले एउटा कमिटी बनाएर अगाडि बढेका छन्, एउटा समिति बनाएर अघि बढिरहेका छन्, उनीहरूले एक हप्ताको लागि अल्टिमेटम दिएका छन् भने यसको नेतृत्वकर्ता अन्ततोगत्वा मेडिकल व्यवसायी अभियन्ता दुर्गा प्रसाईको हातमा पुगेको छ, जो दुर्गा प्रसाई विगतमा नेकपा माओवादी केन्द्र हुँदै एमालेको पृष्ठभूमिमा राजनीति गरेका व्यक्ति हुन् र उनी पछिल्लो समय राज संस्था र हिन्दू राष्ट्रको एजेन्डाका रूपमा आवाज उठाउँदै अगाडि बढेका छन्। साथै उनले लघुवित्तका विषयवस्तुहरू उठाइरहेका छन्, ब्याङ्किङ क्षेत्रका विषयवस्तुहरू उठाउँदै आएका छन् र उनी यति बेला माओवादी केन्द्र हुँदै एमाले हुँदै राजावादी बनेका छन् र अन्ततोगत्वा राजावादी को कमान्डर बनेका छन्, अर्थात् राज संस्था पुनर्स्थापनाका लागि उनलाई समितिले कमान्डर समेत तोकेको छ। दर्शकवृन्द, अर्कोतर्फ समाजवादी मोर्चा, जसमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, त्यसैगरी विप्लव नेतृत्वको नेकपा लगायतका दलहरू त्यसमा आबद्ध छन्। उनीहरूले पनि भोलि नै काठमाडौँको भिरकुटी मण्डपमा कार्यक्रम गर्ने भएका छन्। एकातर्फ राजावादीहरूको प्रदर्शन, अर्कोतर्फ वर्तमान व्यवस्था जोगाउँदै वर्तमान सत्ताको नेतृत्व गरिरहेका दलहरूलाई खबरदारी गर्ने कार्यक्रमहरू उनीहरूले एजेन्डाका रूपमा बनाएका छन्। यद्यपि कुलमानको विषयलाई भने राजावादी शक्तिहरू र गणतन्त्रवादी शक्तिहरूले उस्तै एजेन्डाका रूपमा समेत अगाडि बढाएका छन्। राजावादी शक्तिहरू जो छन् उनीहरूले पनि कुलमानलाई सरकारले बर्खास्त गरेको विषयलाई बुलन्द रूपमा उठान गर्ने अभिव्यक्ति दिएका छन्। अर्कोतर्फ समाजवादी मोर्चा, जसमा आबद्ध दलहरू छन्, प्रतिपक्षका दलहरू छन्, यी दलहरूले पनि कुलमानको विषयलाई समेत सँगसँगै जोडेर सरकारलाई खबरदारी गर्ने एजेन्डा सहित अगाडि बढिरहेको अवस्था छ, जसका कारण भोलि काठमाडौँको सडक अस्तव्यस्त हुने हो कि भन्ने एक किसिमको आशंका पनि व्यक्त भइरहेको छ। र सँगसँगै काठमाडौँको नेवार समुदाय, नेवार सङ्घ समितिहरूले पनि विज्ञप्ति जारी गर्दै अहिलेको जुन राजावादीको आन्दोलनमा नेवार समुदायहरूको पनि समर्थन छ भनेर जसरी प्रचार गरिएको छ, त्यो प्रचार अनाहक र निरर्थक प्रचार भएको भनेर विज्ञप्ति निकालेका छन्। त्यसैगरी अर्कोतर्फ कुलमान आफूलाई बर्खास्त गरेको विषयलाई लिएर अदालतमा पुगेका छन्। उनले अदालतको ढोका ढकढकाएका छन् र आफूलाई पुनर्बहाली गर्नुपर्ने आधार र कारणहरू पनि त्यहाँ पेश गरेका छन्। त्यसैगरी सरकारले नियुक्त गरेका निवर्तमान नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्य पनि अदालत पुगेका छन्। उनले विगत पछिल्लो 4 वर्षदेखि आफू निरन्तर रूपमा आफूलाई न्याय पाउनुपर्ने भन्दै जुन अदालतमा निवेदन दिएका थिए, उजुरी दिएका थिए, त्यो उजुरीको फैसला हुनु पर्यो भनेर उनी पनि अदालत गएका छन्। यानि कि कुलमान पनि अदालतमा छन् र हितेन्द्र देव पनि अदालतमा छन्। हितेन्द्र देवको 4 वर्ष यता उनले हालेको उजुरी, उनले गरेको निवेदन उप अहिलेसम्म पनि फैसला आइसकेको छैन र अर्कोतर्फ कुलमान पनि आफूलाई पुनर्बहाली गरियोस् भन्ने कारणसहित उनी पनि अदालतमा पुगेका छन्। र विषय यहाँनिर एकातर्फ राजावादी शक्तिहरू, अर्कोतर्फ गणतन्त्रवादी शक्तिहरू र बीचमा कुलमान देखिएका छन्। यानि कि कुलमानलाई राज संस्था पुनर्स्थापनावादीहरूले पनि बोकेर हिँडिरहेको अवस्था छ भने अर्कोतर्फ गणतन्त्रवादीहरू जो अहिले सत्ता सहकार्यभन्दा बाहिर छन् ती दलहरूले पनि आफ्ना एजेन्डामा उही कुलमानलाई राखेका छन् र कुलमानको विषय पनि उनीहरूले जोडतोडका साथ उठाइरहेका छन्। साथसाथै संसद बैठक पनि यही विषयले अवरुद्ध भएको छ। संघीय संसदका दुवै बैठकहरू कुलमानकै प्रसङ्गका कारण अवरुद्ध भएका छन्। हिजो र आज बसेका बैठकहरू प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आएर कुलमानलाई हटाउनु पर्ने कारण स्पष्ट नपारेसम्म संसद बैठक चल्न नदिने भनेर उनीहरूले अड्डी नै कसेका छन्, जसका कारण संसद बैठक पनि अवरुद्ध भएको छ। सडकमा कुलमानका पक्षहरू एकातिर छन्, राज संस्था पुनर्स्थापनाका पक्षधरहरू एकातर्फ छन्, अर्कोतर्फ गणतन्त्रवादीहरू, वर्तमान व्यवस्थाका पक्षधरहरू एक ठाउँमा छन्। यी समूहहरूले भोलि यानि कि राजावादी शक्ति र गणतन्त्रवादीहरू शक्तिले भोलि एकै दिन काठमाडौँमा बृहत जनप्रदर्शन गर्दैछन्, दबाव सिर्जना गर्दैछन्, आफ्ना एजेन्डाहरूलाई मुखार गर्दैछन्। हजारौं कार्यकर्ता, अझै 1 लाख बढी कार्यकर्ता उतार्ने उनीहरूको दाबी समेत छ, उतार्ने ठोकुवा पनि गरेका छन्, जसका कारण भोलिको काठमाडौँको सुरक्षा अवस्था, सडकको अवस्था निकै संवेदनशील हुन सक्ने भनेर आकलन पनि गरिरहेका छन्। सुरक्षा निकायका बैठकहरू पनि आज दिनभर जसो यही विषयमा केन्द्रित भएर बसेको पाइएको छ। अर्कोतर्फ संसद बैठकमा उस्तै किसिमको रोइलो छ। प्रतिपक्षी दलहरू संसद बैठक अवरुद्ध गरेर संसदका भवन बाहिर अभिव्यक्ति दिइरहेका छन् र यही अभिव्यक्ति दिँदै गर्दा कुलमान घिसिङको प्रकरणलाई लिएर काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आज संसद भवन परिसरमा आफ्नो मुख खोलेका छन्। हुन त कुलमानलाई हटाएकै दिन अर्थात् सोमबार राति उनले सामाजिक सञ्जालमा कुलमानलाई हटाइनु सरकारको अकर्मण्यता रहेको भनेर आपत्ति जनाएका थिए। यद्यपि उनले आज संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भनेका छन्, उनले अस्तिको जुन अभिव्यक्ति थियो उनको सामाजिक सञ्जालमा, त्यो अभिव्यक्तिभन्दा केही फरक शैलीले अभिव्यक्ति दिएका छन् र उनले भनेका छन् कुलमान अदालत पुगिसकेका छन्, संसद अवरुद्ध गर्नुको कुनै तुक छैन, अदालतमा पुगेको विषय संसदमा उठान गर्ने पनि विषय होइन। यद्यपि आफूहरू पनि कुलमानलाई हटाउनु जायज थिएन भन्ने पक्षमा रहेको र काङ्ग्रेसभित्र पनि फरक मत रहेको भनेर उनले स्वीकारेका छन्। सुनौ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको यो अभिव्यक्ति।
सरकारले भर्खरै विद्युत प्राधिकरणको एमडीबाट कुलमान घिसिङलाई हटाउने जो निर्णय गर्यो, यो निर्णयको विपक्षमा संसदमा प्रमुख प्रतिपक्षी दल र अरूले त बोलिरहेकै छन्। हामी सरकारमै सहभागी भएकाहरू पनि कतिपयले यसमा विमति राखिरहेका छौँ। खास गरी सरकारले तीनवटा कारणले अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो। पहिलो कारण त उहाँको केही महिनाको पदावधि मात्रै बाँकी थियो र सरकारले त्यसमा सहिष्णुता राखेन, केही समय पर्खिएन भन्ने सन्देश गएको छ। दोस्रो चाहिँ स्वयं सरकारले केही सकारात्मक पहल कदमीका साथ केही अध्यादेश मार्फत केही महत्त्वपूर्ण कुराहरू लिएर आएको थियो, जसलाई राष्ट्रिय सभा समेतबाट पारित गरिराखेर यो 19 चैत्रभित्रमा सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण गर्नु छ। अब यो कुलमान घिसिङको प्रकरण आइसकेपछि यसले संसदलाई अवरोध गर्दै गर्दा ती अध्यादेशहरूलाई विधेयकका रूपमा पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण गर्ने सन्दर्भमा यसले असर गरेको छ। तेस्रो कारण चाहिँ अहिले त्यसै पनि नागरिक पङ्क्तिमा अनेक असन्तुष्टि भइरहेको बेलामा सरकारले त्यो असन्तुष्टिलाई कसरी विश्वासमा लिने भन्ने कुरातर्फ आफूले सकारात्मक सन्देशहरू प्रवाह गर्न ध्यान दिनु पर्थ्यो, तर सरकारले गरेको निर्णयले त्यो असन्तुष्टिमा केही घिउ हाल्ने काम गरेको छ। त्यसकारण यो तीनवटा कारणले सरकारले अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो। अर्को चाहिँ यो प्रकरणमा खास गरी नेपाली काङ्ग्रेस पार्टीका हामी दुई महामन्त्रीमाथि पनि नागरिक पङ्क्तिको गुनासो सामाजिक सञ्जालहरूबाट, मिडियाहरूबाट हामीले हेरेका छौँ। पार्टीको पदाधिकारी बैठकमा पनि हामीले भनेका थियौँ कि अहिलेको बेलामा कुलमान घिसिङलाई हटाउनु हुँदैन। मन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गराएका थियौँ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गराएका थियौँ। तर पनि यो निर्णय भयो। महामन्त्रीहरूले भन्दा भन्दै पनि यो निर्णय भएको भनेर चाहिँ सामाजिक सञ्जालमा सोध्दै गर्दाखेरि मैले केही स्पष्ट गर्नुपर्छ भने निश्चय नै मन्त्रीहरू, काङ्ग्रेसका मन्त्रीहरू पार्टीको महामन्त्री अन्तर्गतै हुन्छन्। कुन सन्दर्भमा भन्दा पार्टीगत सन्दर्भमा मन्त्रीहरूभन्दा माथि महामन्त्री हुन्छन्। तर जब सरकारको सवाल आउँछ मन्त्रीभन्दा माथि महामन्त्री होइन, मन्त्रीभन्दा माथि प्रधानमन्त्री हुन्छन्। त्यसैले अहिले जे निर्णय भएको छ यो निर्णय हुँदै गर्दाखेरि हामीले नगर्नुहोस्, गर्नुहुन्न भन्ने हो, यो गर्न उचित हुन्न भन्ने हो। त्यहाँसम्मको सन्दर्भमा हामीले गम्भीरतापूर्वक यो विषय भनेका थियौँ। अब यस पछाडिको विषय के आउँछ अन्तिममा भने संसद प्रतिपक्षले अवरुद्ध गरेको छ र प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भनेको छ। यसबारेमा मेरो जम्मा टिप्पणी के छ भने यो विषय अब अदालतको विषय भइसक्यो। सम्मानित अदालतमा गइसकेको विषयको सन्दर्भमा संसद अवरोध गरिरहने कुरो उचित हुँदैन जस्तो मलाई लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, सरकारले जवाब दिनुपर्छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको भनाइमा पनि मेरो जम्मा यति टिप्पणी छ। कुलमानजीलाई हटाएको विषय गलत भयो भन्नुहोस्, पुनर्बहाली गर भन्नुहोस्, अदालतबाट पुनर्स्थापित हुनुहोला भनेर कामना गर्नुहोस्, यो निर्णयको विरुद्धमा बोल्नुहोस्, यो आफ्नो ठाउँमा छ। तर सरकारले गरेको हरेक निर्णयको सन्दर्भमा प्रधानमन्त्रीले संसदमा जवाब दिने भन्ने नजिर बसायौँ भने चाहिँ यसले भोलिको लागि एउटा सकारात्मक चाहिँ नजिर बस्दैन। त्यसैले सरकारले आफू अन्तर्गतको कसैलाई हटाउँदै गर्दाखेरि त्यो हटाएको सन्दर्भमा प्रश्नहरूको सामना गर्ने विषय एउटा हो, तर प्रधानमन्त्रीले जवाब दिने भन्ने कुराको सन्दर्भमा चाहिँ कम्तीमा प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्व कमरेड प्रचण्डले यसलाई उठाउनु हुँदैन थियो भन्ने लाग्छ। किनभने सरकारमा हामी अघि पछि छौँ, भोलि पनि सरकारहरू बन्छन्, यो सरकार छ, भोलि अरू सरकारहरू आउँछ। सरकारहरूले गरेका निर्णयहरूको सन्दर्भमा, खास गरी कर्मचारीहरूको बारेमा गरेको निर्णयको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले प्रत्येक निर्णयमाथि संसदमा उभिएर दिने जवाब दिने परम्परा चाहिँ नबसाउँ। फेरि पनि म दोहोऱ्याएर भन्छु, सरकारले अहिलेको बेलामा कुलमान घिसिङलाई हटाउने भन्ने जुन निर्णय गर्यो, यो निर्णय गर्नु हुँदैन थियो। तीनवटा कारण मैले बताइसकेँ। अब मलाई लाग्छ कि यो संसदको विषय, सार्वजनिक बहसको विषय, सडकको विषय भन्दा पनि सम्मानित अदालतको विषय हो। अदालतले उहाँलाई जुन रूपमा चाहिँ निर्णय दिन्छ, अदालतले जे फैसला गर्छ त्यसलाई कुलमान घिसिङले पनि मान्नुहुन्छ, सरकारले पनि मान्छ, हामीले पनि मान्नेछौँ। हो, मार्क जुकरबर्गले चाहिँ फेसबुक बनाउँदै गर्दा नेपाल देशका दुईटा काङ्ग्रेसका दुईटा महामन्त्रीले त्यसमा चाहिँ लेख्न पाउँदैन भनेर भनेनन्। हामीले आन्तरिक रूपमा पनि भनेका छौँ, सम्माननीय प्रधानमन्त्रीलाई पनि भनेका थियौँ, मन्त्रीजीलाई पनि भनेका थियौँ, कार्य सम्पादन समितिकै बैठकमा पनि हामीले कुरा गरेका थियौँ। ती कुरा गरिसकेको कुरा पनि सार्वजनिक रूपमा आएकै छन्। तपाईँहरू मार्फतकै सञ्चार माध्यमबाट पनि हामीले बाहिर पहिल्यै उहाँलाई हटाउनुहुन्न भनेर बोलेका पनि आएकै छन्। त्यस कारणले त्यो बोलेको आउँदै गर्दाखेरि फेसबुक चाहिँ हामीले लेख्नु नहुने भन्ने होइन नि त। तत्काल संसद नबसेको बेलामा सार्वजनिक सञ्चार माध्यममा जाने कि नजाने, आज मैले भित्र बोल्न पाउँदै गर्दा भित्र बोल्थेँ होला नि, अब भित्र नबोलेर बाहिर आँगनमा किन बोल्यो भनेर भन्न मिल्ने कि नमिल्ने? त्यसकारण कसैले भन्नुभयो भने त्यो अभिव्यक्ति स्वतन्त्रता बमोजिम पाइन्छ
होइन, महामन्त्री द्वयले नै संसदभित्र यो विषयमा आवाज उठाउनुहुन्छ।
होइन। यो विषयमा संसद यदि चल्यो भने स्वाभाविक छ कि संसदमा पनि यो विषयमा उठाइन्छ। किनभने योभन्दा अगाडि महामन्त्री गगन थापाले पनि सरकारले गर्नुपर्ने काममा हात हालोस्, नगर्नुपर्ने कुरामा हात नहालोस् भनेर संसदमा पनि बोलिसकेको अवस्था छ। हामीले अलि अगाडि तपाईँको चाहिँ अहिले लेखेको हेर्नुहुन्छ, अलि अगाडि लेखेको अलि बोलेको हेर्ने हो भने भित्र पनि हामीले नबोल्ने भन्ने कुरै छैन। सरकारले गरेको राम्रो कुराको अध्यादेश ल्याउँदै गर्दाखेरि धेरैले विरोध गर्दै गर्दा अध्यादेशको यहीँ उभिएर संसदमा उभिएर पनि समर्थन गरेर बोलेका छौँ नि, होइन? विधेयकको फेरि सामाजिक सञ्जालको विधेयकको विरोध पनि गरेका छौँ। सरकारको विरोध गर्नका लागि गलत लाग्यो भने विरोध गर्नका लागि कुनै आइतबार पर्खिनै पर्दैन। हामी त अभिव्यक्ति स्वतन्त्रता बमोजिमको जिम्मेवारीमा छौँ नि, नागरिकलाई सम्म अधिकार छ नि। सरकारमा हामी दुईटा दल सँगै छौँ भन्नुको अर्थ सबै कुरामा साथ हुन्छ भन्ने होइन नि। सरकारले गरेको राम्रो कुरामा साथ दिने हो। सातवटा बुँदामा समझदारी छ, कुनै यस्तो आठौँ बुँदा छैन जसमा चाहिँ कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्छ र एमाले पार्टीले कुनै गरेको कुरामा या सरकारले गरेको कुरामा या प्रधानमन्त्रीले गरेको कुरामा विमति राख्न पाइँदैन भन्ने कुनै आठौँ बुँदामा उल्लेख छ।
दर्शकबिन, यसरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कुलमानको विषयलाई लिएर असन्तुष्टि सँगसँगै मध्यमार्गी धारबाट अभिव्यक्ति दिँदै गर्दा माओवादी केन्द्र भने निकै आक्रामक बनेको छ। माओवादी केन्द्रले भनेको छ वर्तमान सरकारले त ठुलो मूल्य नै चुकाउनु पर्ने अवस्था छ। जसरी कुलमानमाथि बर्खास्त गर्ने निर्णय गर्यो, यो निर्णयले अहिलेको सरकारले ठुलो मूल्य चुकाउनु पर्नेछ भनेर माओवादीले अभिव्यक्ति दिइरहेको छ। यद्यपि ठुलो मूल्य कस्तो मूल्य प्रधानमन्त्री केपी शर्मा ओलीले चुकाउने हुन् अथवा माओवादी केन्द्रले प्रधानमन्त्री ओलीमाथि कसरी एक्सन लिने हो, सडक सङ्घर्ष गर्ने हो अथवा के कसरी जाने हो भन्ने कुराहरू यकिन छैन। यद्यपि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने हामीहरू कुलमानलाई पुनर्बहाली नगर्ने हो भने अब हामी सडक सङ्घर्षमै झर्छौँ भनेर हिजो अभिव्यक्ति पनि दिइसकेका छन् र माओवादी निकै आक्रामक रूपमा सडकमा पनि छ, सदनमा पनि बोलिरहेको छ, सदन अवरुद्ध पनि गरिरहेको छ, संसद बाहिर पनि निकै आक्रामक रूपमा अभिव्यक्ति दिएको छ। यस्तै अभिव्यक्ति दिने माओवादी सांसद सुदन किराँती पनि हुन्। उनले कुलमानलाई हटाएर सुशासनमाथि खिल्ली उडाएको भन्दै यो कुरालाई सामान्य मान्न नसकिने र वर्तमान सरकारले ठुलो मूल्य चुकाउने भन्दै निकै आक्रामक शैलीमा अभिव्यक्ति दिएका छन्। सुनौ यो अभिव्यक्ति।
प्रधानमन्त्रीले हिजो दिएको अभिव्यक्ति असाध्यै उत्तेजनात्मक छ र त्यो गैर जिम्मेवारीपूर्ण छ। एउटा कर्मचारी फेरेर अर्को कर्मचारी लिएकोमा यति धेरै टाउको दुखाउनु पर्दैन भन्ने उहाँको सामान्य उत्तर छ। यो सामान्य उत्तर होइन। कुलमान घिसिङको प्रश्न भनेको चाहिँ यो सरकार बनेदेखिकै कुरा हो र आज प्रत्येक नेपाली जनताको चासोको विषयको कुरा हो। यो देशभक्ति र देशमा परिणाम दिने एउटा प्रशासकको कुरा हो। त्यसकारणले यो कुरा सजिलो छैन, यो धेरै जटिल छ। जुनसुकै परिस्थितिमा पनि संसदबाटै जन्मेको मन्त्री परिषद अर्थात् प्रधानमन्त्री भएको हुनाले संसदले बोलाएपछि उहाँ आउनुपर्छ। यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिएर भाग्न पाइँदैन। त्यसकारणले यो सामान्य कुरै होइन। एउटा कर्मचारी फेरेकोसँग मात्रै सवाल होइन, प्रत्येक नेपाली जनताको चासोको विषय हो। र यो भ्रष्टाचार र सुशासनको विषय जसरी उठेको छ, सुशासनमाथि तपाईँको चाहिँ यो खिल्ली उडाएको हो। त्यसकारण यो साधारण कुरै होइन। यो अदालतको विषय होइन। अदालतले विषय त हो, अदालतले तपाईँको आफ्नो ढङ्गले फैसला गर्ला, तर यो विषय आम नेपाली जनताको चासोको विषय पनि हो। सडकमा आज राँको बलिरहेको छ, सडकमा आज टायर बलेको छ, सडक अशान्त छ, जसले ती नेपाली जनताको भावनाको प्रतिनिधित्व संसदले गरिराखेको छ। यो त्यसरी भनेर मात्रै छुट्नु हुँदैन।
अदालत विषय अदालतमा गयो, अदालतमा अब विषय गइसकेपछि संसदमा बहस गर्नु कति उचित हुन्छ?
यो असाध्यै उचित भएर नै हामीले विषय उठाएको हो।
अदालतमा विचाराधीन मुद्दामा अब संसदमा बहस गर्नु नजिक छैन कार्य।
अब यो कानुनी कुरा मात्रै होइन, यो त तपाईँको कानुन सङ्गत गरेको पनि होइन नि कारबाही। जुन ढङ्गले तपाईँको चाहिँ सरकार आफ्नो मैमत्त तरिकाले अगाडि बढेको छ, वास्तवमा यो राजनीतिक प्रतिशोधको कारणले नै उनीहरूले गरेको छ। त्यस कारणले संसदमा आएर प्रधानमन्त्रीले यो जवाफ त दिनु पर्यो। प्रधानमन्त्रीले जवाफ दिइसकेपछि अनि हामी विचार गरौँला। अब आम नेपाली जनताको चासोको विषय भएको हुनाले कुलमान घिसिङलाई कारवाही गर्नुपर्ने कारण चाहिँ हामीले नदेखेको हुनाले सारा नेपालीले यो निर्णय फिर्ता लिनुपर्छ, हामी यो भन्न चाहन्छौँ।
के हो
तर त्यो गर्नुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले आएर संसदमा जवाब दिनुपर्छ। प्रधानमन्त्रीको जवाब हामीलाई चित्त बुझ्यो भने संसद अहिले खुल्न पनि सक्छ। तर प्रधानमन्त्री जसरी उत्तेजनात्मक ढङ्गले बाहिर अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो प्रधानमन्त्रीको स्तरबाट त्यो मिलेन।
हिजो उहाँले भनिसक्नुभयो प्रधानमन्त्रीको जवाफ के चाहियो, एउटा निकाले अर्को राखे
उहाँले त सडकमा तपाईँको चाहिँ बलिरहेको आगोमा मट्टीतेल खनाइराख्नु भएको छ। योभन्दा अराजकता के हुन्छ? सिंहदरबारबाट अराजकताको बिउ रोपिँदैछ, सिंहदरबारबाट अराजकतामाथि बलेको आगोमा मट्टीतेल खनाइँदैछ। त्यस कारणले प्रधानमन्त्री गैर जिम्मेवार भयो, यसरी प्रधानमन्त्री मान्न सकिँदैन। यो देशमा अराजकता निम्ताउन चाहनुहुन्छ, यो देशमा उहाँ वैदेशिक हस्तक्षेप निम्ताउन चाहनुहुन्छ र आफूले गरेको सारा क्रियाकलाप चाहिँ एउटै घानमा पारेर आफू त्यो घेराबाट मुक्त हुन चाहनुहुन्छ।
भने के अहिले गणतन्त्रमाथि नै केही गर्न खोज्नु भएको हो ओलीजीले?
उहाँको अन्तिम विकल्प यही नै हो। अब राजतन्त्र पक्षधरहरूले जसरी तपाईँको सडकमा अराजकता मचाइराखेको छ, प्रधानमन्त्रीको तर्फबाट केही पहल नगरिएको हुँदा अथवा उत्तेजनात्मक अभिव्यक्ति दिँदै जाँदाखेरि उहाँले अझ सडकमा अराजकता बढोस् भन्ने नै उहाँको चाहना छ जस्तो मलाई लाग्छ। र हो, उहाँहरू चाहिँ हिन्दू गणतन्त्रको पक्षमा जानको निम्ति बल गरिराख्नु भएको छ।
भनेको उहाँ राज संस्थाको पक्षमा हुनुहुन्छ ओलीजीले,
हो,
त्यसमा तपाईँहरू स्पष्ट हुनुहुन्छ।
म चाहिँ स्पष्ट छु, अरू के छ थाहा छैन। हिजो पनि उहाँले गणतन्त्रको आन्दोलन चलिराख्दाखेरि गणतन्त्र नेपालमा सम्भव छैन भनेको र पछि तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संविधानमा लिपिबद्ध गर्दा पनि हावाहुरीको कारणले गरेको यो हुनेवाला थिएन भनेर उहाँले भन्नुभएको थियो। हिजोको पृष्ठभूमि र आजको गतिविधिलाई ठ्याक्क जोड्दाखेरि त्यही कुरा प्रमाणित हुन्छ। राजतन्त्रवादीहरू नवीन सम्झौता गरौँ भनिराखेको छ। नेपाली काङ्ग्रेसको तपाईँको तर्फबाट संविधान संशोधनको नाममा गरिएको नौटङ्की अर्थात् प्रतिवेदनमा हिन्दू गणतन्त्र भनेर लेखिएको छ भनेर प्रधानमन्त्रीको यस्तो निम्छरो अभिव्यक्तिले वास्तवमा यही अराजकतालाई नै मलबिउ लगाइराखेको छ भन्ने।
दर्शकबिन, यी विषयवस्तु भए कुलमान घिसिङ प्रकरणका विषयवस्तुहरू। अर्कोतर्फ राज संस्था पुनर्स्थापनाका विषयहरू, गणतन्त्र पक्षधरका नेताहरूका अभिव्यक्तिहरू भने आफ्नै शैलीका छन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि हुने दुई किसिमका राज संस्था पुनर्स्थापनाको एउटा समूह, एउटा अर्को समूह समाजवादी मोर्चाको समूहलाई व्यङ्ग्य समेत गरेका छन्। 2-4 हजार सडकमा मान्छे आएर उफ्रिँदैमा, नारा लाउँदैमा केही हुनेवाला छैन, जसो हिजो छ आज छ भोलि पनि त्यसै हुने हो। केही सङ्ख्याका मानिसहरू सडकमा देखिने हुन्, उफ्रिने हुन्, नारा लगाउने हुन्, त्यो सिवायक अरू केही हुँदैन भनेर उनले हल्का रूपमा टिप्पणी गरेका छन्। त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि अहिले राजा ल्याउँछु भनेर जुन हौवा फैलाइएको छ, जुन कसरत गरिएको छ, यो अनाहकको कसरत गर्नु आवश्यक छैन भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि अभिव्यक्ति दिएका छन्। उता पूर्व माओवादी समेत रहेका वर्तमान नेसपा अर्थात् नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि यस्तै अभिव्यक्ति दिएका छन्। राजा ल्याउने सपना देख्नु असम्भव जस्तै हो, राजा आउने कुनै सम्भावना छैन भनेर उनले तर्क गरेका छन्। आधार पनि केही छैन, आधार चाहिन्छ केही व्यवस्था परिवर्तन हुन, न त्यो आधार छ न ठोस कार्ययोजना छ। यी दुवै छैनन् भने राजा आउने सम्भावना पनि छैन र कोही सडकमा उत्रिँदैमा त्याग, तपस्या, बलिदानबाट स्थापित लोकतान्त्रिक गणतन्त्र पल्टिनेवाला पनि छैन भनेर उनले जसरी अभिव्यक्ति दिए र त्यो अभिव्यक्ति दिएको केही बेरपछि नै उनीमाथि कालो झन्डा देखाइएको छ बाबुराम भट्टराईलाई र उनले राज संस्थाका सपना नदेख्न आग्रह गरेका छन्। सुनौ पूर्व प्रधानमन्त्री समेत रहेका नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईको यो अभिव्यक्ति।
टाउकाको ओखती नाइटोमा लाग्यो भन्ने हाम्रो उखान छ। रोग एकापट्टि लागेको छ, अर्कोतिर चाहिँ उपचार गरेर हुन्छ। त्यसैले अब त्यो भूत भइसकेको तन्त्र जसले देशलाई चाहिँ हजारौँ वर्षसम्म चाहिँ बर्बादीमा राख्यो, संसारको सबभन्दा पिँधमा पुर्यायो, त्यसलाई बल्ल बल्ल जनताले यत्रो बलिदान गरेर हटाएका छन्। अब त्यसलाई फेरि फिर्ता गर्ने भने त्योभन्दा मूर्खता के हुन्छ? त्यो असम्भव कुरो हो, सम्भव पनि छैन, आउँदा पनि त्यो आउँदैन। अनावश्यक ढङ्गले हामीले जुन बहस अहिले भइरहेको छ त्यसलाई हामीले खारेज गर्नुपर्छ, पुरै खारेज गर्नुपर्छ र जनतालाई आश्वस्त पार्नुपर्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्दै यसमा टेकेर अपूर्णतालाई पूर्णता दिने नै अबको कार्यभार हो। कुनै पनि बहानामा त्यो मृत मरिसकेको चिज कहाँ आउँछ? भूत भएर मात्रै आउँछ, फर्किँदै फर्किँदैन, मरिसकेको चिज फर्कन्छ, त्यो त इल्युजन भ्रम मात्रै नै हो। त्यसले जनतालाई स्पष्ट भाषा हामीले एउटा त्यो भनिदिनुपर्छ। अब जहाँसम्म त्यति मात्रै भए त एउटा कुरा थियो, तर भूराजनीति यो बिचमा चाहिँ धेरै पेचिलो भएर पनि आएको छ। हाम्रो देश भारत, चीन जस्ता दुई ठुला देशको बिचमा छ। यी दुइटै ठुला शक्तिहरूमा उदय हुँदैछन्। छिटै चाहिँ चीन चाहिँ पहिलो आर्थिक शक्ति, भारत तेस्रो आर्थिक शक्तिहरूमा उदय हुँदैछ र अर्को अहिलेको मुख्य शक्ति र भोलि दोस्रो शक्ति हुने अमेरिकाको पनि यहाँ चासो छ। त्यसले गर्दा उनीहरूको स्वतः नै ठुला शक्ति राष्ट्रहरूको चाहिँ यस्ता संवेदनशील क्षेत्रमा चासो हुन्छ। त्यसले गर्दाखेरि पनि यहाँको घटनाक्रममा यी शक्तिहरूले पनि चासो राख्छन्। त्यसले यसले हामीले चाहिँ एउटा राष्ट्रिय एकता, बलियो राष्ट्रिय एकता कायम गरेर हाम्रा समस्या आफै समाधान गर्न सकेनौँ भने उनीहरूले चाहिँ आफ्नो सामरिक स्वार्थको निम्ति हात हाल्छन्। संसारभरि त्यो हुन्छ। अमेरिकी राष्ट्रपतिले हाकाकी भनेको छैनन्, एउटा देश मैले यहाँ लिइदिन्छु, त्यहाँको चाहिँ कब्जा गर्छु, हाकाकी भनिरहेका छन्। होइन, उता युक्रेन तपाईँले देखिराख्नु भएको छ होइन, यहीँ हाम्रो यहीँका पनि सिक्किममा लगायतका घटना हामीले पहिले राम्ररीसँग देख्यौँ, तपाईँले सुन्नुभयो होला। भने विभिन्न ठाउँमा त भइरहेको छ। यस्तो अवस्थामा देशमा यस्तो गन्डगोल भइराख्यो भने बाह्य शक्तिले हस्तक्षेप गर्ने र भएको उपलब्धि गुम्ने मात्रै होइन, देशको स्वाधीनता नै सङ्कट पर्न सक्छ। त्यस अर्थमा पनि हामीले यस्तो विषयमा अल्झिनु, पछाडि फर्कने कुरा गर्नुभन्दा सम्पूर्ण शक्तिहरू एक भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको रक्षा गरेर अगाडि जाने बाटोतिरै जानु उपयुक्त हुन्छ। अब जहाँसम्म अब यो सरकार सञ्चालन गर्ने क्रममा फेरबदल भएको, एउटा विद्युत प्राधिकरणका एउटा व्यक्तिको फेरबदल गरेको भन्ने कुरा गर्नुभएको छ। उनले राम्रै काम गरिरहेका थिए, 4 महिनामा 4 महिना बाँकी थियो, तिनलाई काम गर्न पुरा दिएको भए हुन्थ्यो। सामान्य कमन सेन्सले त्यही भन्छ, अब म भएको भए त्यही गर्थेँ। तर अब सरकारले किन गर्यो भने उहाँले जान्ने कुरा हो। र यसमा चाहिँ म के भन्न चाहन्छु भने यसको पनि कारण हेर्नु पऱ्यो तपाईँहरूले। जुन संस्थान प्राधिकरण भन्ने जुन अर्ध स्वायत्त खालका राज्यका अङ्ग हुन्छन्, त्यसमा चाहिँ दलीय हस्तक्षेप र नियन्त्रण चरम रूपमा छ पहिलेदेखि नै। त्यसो भएको हुनाले म प्रधानमन्त्री छँदा मैले यसैलाई रोक्नको निम्ति भनेर, नत्र आउँदा म आउँदा आफ्नो मान्छेले आउँदा ठिक गरे जस्तो लाग्छ, अर्को आउँदा अर्कोले त्यही गर्छ, त्यसको सट्टा विधिले हल गरौँ भनेर मैले संस्थान निर्देशन बोर्ड भनेर मैले एउटा गठन चाहिँ गरेको थिएँ। र त्यसले चाहिँ यसका जुन नियुक्तिहरू हुन्छ, यसका प्रमुखहरू जुन कार्यकारी प्रमुख लगायतको नियुक्ति चाहिँ स्वतन्त्र र निष्पक्ष ढङ्गले चाहिँ त्यो चाहिँ बोर्डले चाहिँ नियन्त्रण गर्छ र राजनीतिक दलले त्यहाँ हस्तक्षेप गर्न पाउँदैन र गर्दैन, सरकारले पनि त्यो गर्न सक्दैन भनेर मैले सुरु गरेको थिएँ। म सोच्दा राम्रै भएको थियो, केही वर्षसम्म त्यो चल्यो, पछि यिनीहरूले भत्काए। पछि जुन सरकार आयो उहाँहरू यही तीन महापुरुषहरू त चलाइराख्नु भएको छ, 9 वर्षदेखि पाले पाले चलाइराख्नु भएको छ। उहाँले त्यसलाई भत्काउनु भयो अनि आफ्नो मान्छे भर्नुहुन्छ, आफ्नो भन्छ अर्को आउँछ त्यसलाई हटाइदिन्छ, यही दुष्चक्र चलेको छ। त्यसरी रामबहादुर, श्यामबहादुर, हरिबहादुर, राममाया श्याममायाहरू आउन सक्छन् त्यहाँ, तर तपाईँ टिको लाएर एउटा ल्याउँछ उहीपट्टि।
दर्शकबिन, यिनै विषयवस्तु र यिनै पेरिफेरीका चर्चा र बहस हुँदै गर्दा जसले कुलमानलाई हटाउनको लागि अथक प्रयास गरे ऊर्जा मन्त्री दीपक खड्का, उनले आज एउटा सार्वजनिक कार्यक्रममा बोलेका छन्। सरकारले कर्मचारी हटाउन पाउँछ, सम्बन्धित मन्त्रालयले आफ्नो मातहतका कर्मचारीहरूका फेरबदल गर्न पाउँछ, किन यति धेरै आक्रोश भएको भनेर उनी थप आक्रोशित रूपमा नै अभिव्यक्ति दिइरहेका थिए भने अर्कोतर्फ आज मात्रै पूर्व प्रधानमन्त्रीहरू काङ्ग्रेस सभापति शेरबहादुर देउवा, त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली एउटै मञ्चमा उद्घाटनमा देखिँदैको तस्बिर र भिडियो सार्वजनिक भएपछि भने यी दलहरू, यी नेताहरू आफै बाँडी चुडी खाऊ भन्ने छन्, बाहिर जनतालाई भ्रम सिर्जना गर्छन्, तर उनीहरू कतै न कतै कोणबाट एक ठाउँमा छन्, एउटै खुट्टामा उभिएका छन् भनेर अहिले सामाजिक सञ्जालदेखि चौतर्फी रूपमा यी तीन शीर्ष नेताहरूका बारेमा अभिव्यक्तिहरू आइरहेका छन्। दर्शकबिन, हामी भोलि राज संस्थावादी र गणतन्त्रवादी शक्तिहरूका प्रदर्शन र ती प्रदर्शनका कुराहरू सहित उपस्थित हुनेछौँ। आजलाई भने निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।